म यहाँ प्रमाण देखाइदिउँ देखाइदिउँ भनेर चटक गर्न पनि आएको होइन। सम्मान्य सभामुखज्यू, मैले प्रमाण तपाईँको लागि पनि एक ठेली तयार गरेर लिएर आएको छु। सबै कुरा म जे जे बोल्दैछु सबैको प्रमाण मैले सङ्कलन गरेर लिएर आएको छु। कृपया मलाई यो आदेश दिनुहोस्, यो मैले कहाँ बुझाउँ, म आज नै बुझाउन चाहन्छु। र त्यसैले गर्दा अर्को कुरा,
दुई तिहाईको तपाईँहरूको बहुमत छ। गृहमन्त्रीले आफैले कमान्ड गरेको प्रहरीको सुरक्षा दिन सक्दैन भने नेपाली युवा कसको अनुहार हेरेर यो देशमा बसिदिनु पर्ने? तपाईँहरूलाई भोटै मात्रै हाल्न यो देश बसिदिनु पर्ने हो त? गम्भीर प्रश्न उठेको छ। आफ्नो कमान्डमा रहेको प्रहरीलाई सुरक्षा दिन नसक्ने गृहमन्त्रीले कुन नैतिकताले आफ्नो कुर्सीमा बस्ने हो? हामीलाई जवाब दिनु।
अस्ति बल्खुमा बाढी जाँदै गर्दाखेरि चारजना छानामा कुरिरहँदै गर्दाखेरि भिजिबिलिटी नपुगेको गृह प्रशासनको अस्ति शैलेन्द्र चमार र नेहा रौनियारको उहाँलाई समात्नको लागि भिजिबिलिटी त मुम्बईसम्म पुगेछ त, होइन? मुम्बईसम्म। के उहाँहरूको हत्यारा हो, अपराधी हो? मुम्बईसम्म प्रहरीलाई पक्राउ गर्न पठाउने भिजिबिलिटी पुग्छ त त्यहाँ?
राज्य संयन्त्रलाई दुरुपयोग गर्दै आफ्ना नजिकका व्यक्तिहरूको मुद्दा अदालतसम्म पुग्नै नदिने तर विरोधीलाई झुटा आरोपमा जेल हाल्ने प्रवृत्ति चरम सीमामा पुगेको छ। जातीय विभेद विरुद्ध आवाज उठाउँदा मान्छेलाई थुन्ने, एकातिर सरकारकै संरक्षणमा जातीय विभेद गर्ने, यसका विरुद्ध आवाज उठाउने दलित अभियन्ता खगेन्द्र सुनारलाई गिरफ्तार गरिन्छ। एकातिर ड्युटीमा रहेका प्रहरी कुट्ने अखिल नेताहरूलाई उन्मुक्ति दिइन्छ तर अन्यलाई पक्राउ पुर्जी जारी गरिन्छ। अर्कोतिर नाबालिकालाई घरेलु कामदार बनाउने एमाले सांसद रेखा शर्मा विरुद्ध मुद्दा नचलाउने निर्णय गरिन्छ। सभामुख महोदय, खोला नाला त छोडेनन् छोडेनन् दोहन गर्न, तर यहाँ मसान घाट पनि नछोड्ने समूहहरू र त्यसका मतियारहरू रहेछन्। मर्न पर्दैन, खुलेआम छुट दिन्छ सरकार। वाह सरकार वाह।
सम्पत्ति शुद्धिकरणको कुरा गर्दै गर्दा मैले सत्ता पक्षको टेबलमा हुँदै गर्दा उतातिर बस्दै गर्दा नै एक दिन बोलेको थिएँ लगभग 8 महिना अगाडि कि सबैको फाइल खोल्नुहोस्, सुरुवात हामीबाटै गर्नुहोस् भनेर। तर सुरुवात गर्नुभयो, अन्त्य पनि सायद त्यही गरिदिनु भयो। उहाँहरू गर्व गर्नुहुन्छ हामी यति वर्ष जेल बस्यौँ, उति वर्ष जेल बस्यौँ भनेर। हामी सम्मान गर्छौँ त्यो योगदानप्रति। हामी आज निर्दलीयबाट बहुदलीय आउँदै गर्दा उहाँहरूको योगदान छ, त्यसप्रति सम्मान छ। तर मेरो अर्को प्रश्न, वर्षौँ जेल बसेर बाहिर आउँदै गर्दा एकैचोटि दरबार चाहिँ कसरी बन्यो? व्यवसाय कहाँ गरियो? होइन, व्यवसाय त कुनै पनि थिएन, कुनै पनि आर्थिक स्रोत थिएन र जेल गरेर जेल।